त्यो बस्तीहरू हो साथीहरू, हिजो डुबेको चाहिँ यो पारीतिरको बस्तीहरू छ नि पुरै, यो सुकुम्बासी बस्तीहरू पुरै के कसैको त के बगिरहेको के बगिरहेको पुरै 100 भनेको 100। हेर्नु त, हेर्नु न।
50मा देखाइरहेको छ तपाईँले। त्यो टाढो पनि छैन कि तपाईँले सस्तो पारेर।
नै मैले बढाएको नै होइन कि, जति हान्नु भएको थियो त्यतिमै एक्सेप्ट गरेँ, बढाएको नै होइन मैले। अब 100 देखाइरहेछ, दिँदाखेरि 50 रुपियाँ दिन खोज्छ भने। पानी परिसक्यो, के राइड गर्नु, कोठातिर निस्किनुपर्छ क्या। ल हे रोकिदिए त मुला जस्तो रहेछ। What's up guys, welcome back to my YouTube channel. र अनि के छ त हल्ली चल्ली हाम्रो माया प्रेमको संसारमा। होप तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला र म पनि एकदमै सन्चै छु है। आज चाहिँ न्यू डे न्यू भ्लग र नयाँ भ्लगमा आज धेरै पछि चाहिँ पठाउ इन्ड्राइभ राइड गर्दैछु, किनभने चाहिँ पानी परेर काठमाडौँमा एकदमै काठमाडौँ नै डुबानमा परिरहेको थियो होइन, म निस्किने त कुरै भएन। त्यो भएर चाहिँ अहिले अलिअलि मौसम खुलिरहेछ, त्यो भएर चाहिँ यसो माहौल पनि देखाउँ, राइड पनि एक दुईवटा लगाउँ भनेर चाहिँ म निस्किसकेको छु होइन। हेर्नुहोस्, इन्जोय गर्नुहोस् होइन, राइड कतिको भेट्छ भेट्दैन आज।
चिसो हुन्छ, चिसो हुन्छ।
शाबाश बेटा।
भिजेछ उता, उल्टो पनि भिजेछ। ए ल हुन्छ हुन्छ। उता कुन बाटो हुँदै जान्छ भन्नु त?
यता सिधै हो।
उता एकान्त कुना अनि उता
एकान्त हुँदै हुँदै जाने, लगनखेल हुँदै जाने हो।
ए ल हे रोकिदिए त मुला जस्तो रहेछ। ए उतातिर पुरै डुबान परिसक्यो होला कि, उता त्यो बागमतीको किनारतिर के।
पुरा डुबान पुरा।
हजुरको घर नै यतै दाजुको?
मेरो घर उता टिकाथली हो।
ए टिकाथली हो। ठ्याक्कै पानी परेर फिर्ता भइदिउँ क्या जस्तो लागिरहेको थियो। पर्खी बसेछु त्यही ठाउँमा जहाँ तिमी आउने भन्थ्यौ, सफा पानीहरूको बाजमा। त्यो साइडमा त जहिले डुबानमै पहिलादेखि नै पर्थ्यो होइन, त्रिपुरेश्वरतिर त्यतातिर त बिचराहरू झन् एक त सुकुम्बासीतिर परे, त्यसमाथि झन् उडाइदियो भनेपछि त बाँच्न गाह्रो भइसक्यो।
तपाईँले महालक्ष्मीदेखि भित्र छिर्नु भयो।
ए महालक्ष्मी त्यो ऊबाट भित्र छिर्ने हो? ए हुन्छ।
थाहा छ नि?
ए थाहा छ, थाहा छ, लगनखेलसम्म थाहा छ, त्यहाँबाट भन्नु होला। ए अनलाइन गर्नुभन्दा त अफलाइन गर्न फाइदा हुन्छ क्या हामीहरूलाई, तर अनलाइन गर्नुभन्दा अफलाइन गर्न फाइदा हुन्छ क्या हामीहरूलाई, ट्याक्स काटिहाल्छ 13%। हस् हुन्छ त। यो चाहिँ अफलाइन राइड लिएर आएको थिएँ होइन, 150को अफलाइन राइड चाहिँ कम्प्लिट हानियो। अब यहाँबाट चाहिँ ट्राई गरौँ फेरि अरू राइडको लागि होइन। मैले त पानी पर्ला जस्तो लागिरहेको थियो, यहाँबाट फिर्ता भइदिउँ भन्दा भन्दै अफलाइन भेटेर चाहिँ लिएर आएको, पानी रोकिसक्यो यहाँ पुगुन्जेल फेरि। ल साथीहरू, मैले चाहिँ अर्को राइड पाएर अनि पिकअप लोकेसनमा पुग्न लागिसकेको छु होइन। अहिले चाहिँ अनलाइन राइड हो, कतिको चाहिँ मैले नै हेरेको छैन होइन। ठिक छ, पानी कतिसम्म पर्छ, पानी पऱ्यो भने त म गर्दिनँ होला, पानी परेन भने चाहिँ गर्छु कति सकिन्छ होइन। यतै कता आउनुपर्ने हो? हजुर हो, मङ्गल बजार यता अगाडिबाट जान्छ त? ए हुन्छ बस्नु। कलेज हो कलेज?
कसले भन्यो?
ए के त
कौन है ये लोग?
यहाँ हो? 88 रुपिजको राइड पनि कम्प्लिट हानियो होइन। फेरि यतैतिर कतै कुरौँ फेरि नेक्स्ट राइडको लागि। ल साथीहरू, मैले चाहिँ नजिकबाट एउटा राइड पाएको छु, तर कता हो?
तपाईँ धरमसिंह हुनुहुन्छ?
हजुर
तपाईँ धरमसिंह हुनुहुन्छ?
हजुर, बालकुमारी जाने।
हजुर, मलाई चाहिँ होइन, बाबालाई हो होइन।
ए हुन्छ।
एकैछिन आउनुहुन्छ है।
ए ल, पानी पानी हामीलाई घरको पुग्नु पर्दैन है, यहाँबाट जान्छ होला कतै। ए हुन्छ, त्यहाँबाट लग्नु। ल पानी त खत्रै पर्ला जस्तो छ त फेरि, अझ 2-3 दिन छ क्या है पानी त, पानी अझै 2-4 दिन छ क्या।
पानी पऱ्यो भने आजसम्म मात्रै।
ए होइन भने त यहाँ पानी परेर रोजीरोटी बन्द गर्ला जस्तो छ भने।
नभए यहाँ जाम हुन्छ पानी पर्दा चाहिँ, तर घरको व्यवस्था भएकोले अहिले
हजुर
रेनकोट लाउनु पर्ला कि के?
अँ है लगाम है, अहिले भिजिन्छ होइन, बिना काममा भिजियो भने यहीँबाट भित्र गए नि हुन्छ।
लगाइदिनु।
ए साइडमा लगाएर रेनकोट लगाऊँ जाऊँ है, फेरि यहाँको चिसो लाग्यो भने बिमारी पारिदिन्छ। ए ल ठिक छ, पानी परेको बेला बाटो थाहा नभएको मान्छे भयो भने झ्याउन्छ कि, अब म्याप हेर्न मिल्दैन कता। हजुर
मन्दिर त थाहा छ है, बालकुमारी मन्दिर।
ए लोकेसन डाइरेक्ट हानिदिनु भएको थियो।
मलाई चाहिँ उताबाट आयो भने चाहिँ थाहा हुन्छ, फेरि अर्को साइडबाट छिर्यो भने फेरि थाहा हुँदैन कि कतिखेर। यहाँभित्र छिर्ने चाहिँ कताबाट हो ठ्याक्कै भन्नु।
यता पौलबाट छिर्नु पऱ्यो, पौलबाट
हजुर ए ल
ग्वारको जानु मिल्दैन ग्वारको त यो टाढो हुन्छ धेरै टाढो छ।
तल नजाऊँ, अँ धेरै टाढा भयो नि।
खोलाको बाटो तपाईँ घर निक्लेर घर बनाउँछ बनाउनु
हजुर अस्ति हेर्नु त 16 खुट्टेमा सिधै बाइकै खस्यो नि त्यहाँ। हामीहरू ठ्याक्कै पछाडि थियौँ कि अगाडि त पुरै त्यो पाल परेर भित्रै झरिसक्यो भने यहाँभित्र है।
भन्ने कुरा मान्छे विरोध भइरहेको छ, भड्काउने त्यस्तो कुरा आइरहेको छ।
हजुर अँ
किन्ने मान्छेले त अब किन्नु होइन, उसलाई त अलिकति त्यो त पर्छ
हजुर अँ किनेको मान्छेलाई थाहा पनि हुँदैन क्या फेरि, किनेको मान्छेलाई थाहा पनि हुँदैन क्या प्रायः।
थाहा उसलाई थाहा हुन्छ, तैपनि के गर्छ र भन्ने कुरा हुन्छ कि त्यो थाहा हुँदा पनि त्यो
अँ त्यस्तो पनि हुन्छ हो।
जस्तो खोलाको छेउमा घर बनाउनु हुने थाहा छ नि, तैपनि किन बनाएको
हजुर अँ
केही नबनाएदेखि यता यतै त
ए सरी सरी सरी। यहाँभित्र कहीँ गल्लीको बाटोहरू बिचराहरू हिजो पुरै त्यो कता पो बस्यो होला नि, राति पनि पानी परिरहेको थियो है, राति पनि पानी परिरहेको थियो।
ठुलो पानी पोखरी, त्यहाँ पोखरी भरेको हिजो राति परेको पानी पर्छ, ठुलो पानी पर्छ।
हजुर
हामी त्यो
ए उता त्यो पोखरी थियो त्यो भरिएको?
त्यो शनि पोखरी बसेको थियो नि, ठुलो पानी पर्छ।
ओहो ए त्यत्रो भरियो है। हजुरको चाहिँ घर नै थियो होला है?
अब यो चिरीबाबु महर्जनले चाहिँ अलिकति काम चाहिँ गरेको छ सिकेन त्यो। अब सुशीला देवीको जुन त्यो पूर्व शनि लिएको छ नि एउटा जग्गा, त्यो सप्त पाता भनेको पोखरीको नाउँ हो कि, त्यहाँ कमलको फुलहरू रोपिन्थ्यो होइन।
हजुर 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 हजुर
अब त्यो लिइसक्यो, तर त्यहाँ चाहिँ के भन्छ अब पोखरी बनाउनु चाहिँ सबै त्यो माटो पनि निकालिसक्यो, अब पानी भरेर पोखरी बनाउनु त्यो डेकोरेसन गर्नु मात्रै बाँकी छ।
ए हजुर
त्यसले त्यस्तो कुरा हरेक अब जस्तै यो लाली गुराँसको त्यो पुस्तकमा उसले पार्टी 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 त्यो भर्याङ राखेको थियो नि, भर्काएरै उसले पार्टी बनाए कसैले भन्छ, तर आँटी त मान्छेले थियो त्यसो।
हजुर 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 अनि अँ मान्छेले पनि हो बिचरा त्यो के अरे पानी पनि आएको पानी कता जाओस्, ठाउँ नै नभएपछि सिधै अगाडि हो।
ठाउँ ठाउँमा बस्ने ठाउँ यस्तो हरेक कुरा गऱ्यो।
हजुर
त्यस्तो राम्रो मान्छेहरूलाई चाहिँ जो जुनसुकै पार्टीबाट आए पनि छ नि गर्नुपर्छ कि त्यस्तो मान्छेहरू, किनभने काम गऱ्यो नि,
हजुर सपोर्ट गर्नुपर्छ। हजुर अँ मजाले अँ काम गर्ने जस्तो मान्छेहरू हुन्छन् तिनीहरूलाई पार्टी सार्टी हेर्ने होइन कि मान्छे हेर्ने हो। राम्रो गर्छ जस्तो लाग्छ भनेपछि त्यसलाई जिताइदिने हो।
यहाँ त काम गरे पनि नगरे पनि आफ्नो आफ्नो सत्तामा भएन, आफ्नो जुन पार्टी त्यो पार्टी जानु पर्छ खाने।
फेरि बाटो चाहिँ हिँडिरहेकै हुन्छु, फेरि ठाउँको नाम याद हुँदैन क्या मलाई। त्यो भयो।
तर पुस्तक हो नि त यो पार्टी।
हजुर नाम चाहिँ सुनिरहेको हो तर बाटो पनि हिँडिरहेको बाटो हो क्या फेरि। ल पानी परिसक्यो, के राइड गर्नु, कोठातिर निस्किनुपर्छ क्या। 100 रुपियाँ। हजुर 100 रुपियाँ भएको थियो। मैले त्यो नबढाएर त्यत्तिकै एक्सेप्ट गरेँ हो कि। 100 भनेको 100। हेर्नु त, हेर्नु न।
त्यसमा त 50मा देखाइरहेको छ तपाईँले, धेरै टाढो पनि छैन नि तपाईँले, त्यो सत्य पारेर
नै मैले बढाएको नै होइन कि, जति हान्नु भएको थियो त्यतिमै एक्सेप्ट गरेँ, बढाएको नै होइन मैले।
कसो म त 50मा देखाइरहेको थिएँ,
हजुर मैले एउटा बढाएको नै होइन कि, जुनमा राख्नु भएको थियो त्यसमै एक्सेप्ट गरेँ।
मेरोमा त्यति देखायो भने।
ए खै त, ए हुन्छ हुन्छ। मान्छे पनि कस्ता कस्ता हुन्छन् यार। अब 100 देखाइरहेछ, दिँदाखेरि 50 रुपियाँ दिन खोज्छ भने मैले फेरि एउटा पनि एक रुपियाँ पनि बढाएको छैन कि, जतिमा रिक्वेस्ट आएको थियो त्यतिमै एक्सेप्ट गरेँ क्या मैले। के भन्ने अब यस्ता यस्ता मान्छेहरू भएपछि त होइन। सिमसिमे पानीमा ज्यानले बेमान गर्छ कि जिन्दगानीमा। अब पानीमा राइड गर्ने कि नगर्ने कि, म त दोधारमै परेँ हौ। एउटा माथितिर लागौँला। हो यहाँ चाहिँ मूर्तिहरू बन्दो रहेछ नि त खत्रै ढुङ्गाको। हो यो पो हो त होइन। मलाई फेरि यस्तो पुरानो शैलीका यस्तो यताउता मलाई खत्रै मनपर्छ क्या। जे गर जसो गर जतासुकै लैजाऊ मलाई। हेर्नु त यसमा यति हिलो जमिसकेको रहेछ पुरै होइन। ल साथीहरू यहाँ चाहिँ राइड हान्छु भनेर आएको काम नै भएन, पानीले चाहिँ बिजोग रमाइलो चाहिँ बनाइसक्यो होइन। ए भित्र युएन पार्क, युएन पार्क पुरै भित्र के हो, युएन पार्क हो कि कुन ताल हो? युएन ताल भनौँ कि युएन पार्क भनौँ, अचम्मै लागिरहेछ। पुरै पानी नै पानी छ भित्र। हुन्छ के हुन्छ, नेपाल हो, खोलाको माथि घर लाग्छ। त्यो बस्तीहरू हो साथीहरू, हिजो डुबेको चाहिँ यो पारीतिरको बस्तीहरू छ नि पुरै, ए सुकुम्बासी बस्तीहरू पुरै के, कसैको त के बगिरहेको के बगिरहेको पुरै घरको छाना कसैको खाट बगिरहेको घरभित्रबाट होइन। हेर्नु त सुकुम्बासीहरूले होइन, भनौँ न अब सानो सानो घरहरू झुप्राहरू हालेर बसेको मान्छेहरूले यहाँ के अरे आकाशमा बादल लाग्यो भनेपछि कहिले सुत्न पाउँदैनन् के। एक महिना आकाशमा बादल लागोस्, पानी नपरे नि केही भएन, बादल मात्रै लागोस् तर पनि सुत्न पाउँदैनन्। किनभने चाहिँ कतिखेर आउला र मेरो घर बगाउला भनेर एकदमै चिन्तामा हुन्छन् क्या सबैजना होइन। त्यही हो, हिजो चाहिँ अब कतिजना रोडमा सुत्यो होलान्, पानीमै रातभरि भिज्यो होलान् होइन। खै राहत कसैले बाँड्यो भन्ने दियो भन्ने नै सुनेको छैन। यदि चुनावको मुखैमा भएको भए चाहिँ सबैजनाले ए मैले यति सहयोग गरेँ, मैले यति सहयोग गरेँ भनेर गर्थ्यो होला होइन। तर के गर्ने, यस्तै छ जिन्दगी। ल मकैबारीमा पनि ताल छ, पार्कमा पनि ताल छ, घरभित्र पनि ताल छ। काठमाडौँमा पानी परे चाहिँ यस्तो पो हुँदो रहेछ त, फर्स्ट टाइम देखियो आँखैले। त्यो हेर्नु त पुरै यो भित्र मकैबारी हो कि के हो, पुरै ताल हो, कुन ताल, मकैबारी ताल। हेर्नुहोस् त यो, ओ my God, यसलाई के भन्ने, मकैबारी ताल भन्ने के भन्ने। यत्रो घर केही नभए नि 400-500 घर डुबानमा पऱ्यो होला कि होइन। 400-500 घर डुबानमा पऱ्यो भनेपछि त्यो 400-500मा एक घरमा 4जना फ्यामिली भए पनि कति भयो, 1000, 1500, 2000, करिब करिब 2-3 हजारजना हिजो राति सिधै पानीमै बस्नुभयो होला कि सायद होइन, त्यस्तै लागिरहेछ मलाई चाहिँ। अब यहाँ हेर्नुहोस्, अब यस्तो छ सहर, कान्छीलाई घुमाउने काठमाडौँ सहर। यस्तै हिलोमा घुम्ने भए आउनु कान्छीहरू सबैजना मसँग बाइकमा। यस्तै हिलोमा घुम्न मन छ भनेपछि घुमाइदिन्छु, फनफनी रिङ्गटा लागिन्जेलसम्म घुमाइदिन्छु। साथीहरू यस्तो पानीमा पनि के राइड गर्नु होइन, म पनि भिजिसकेँ, मेरो क्यामेरा पनि भिजिसक्यो, मेरो बाइक ए पुरै जे छ सबै भिजिसक्यो। यस्तो पानीमा के राइड गर्नु होइन, म चाहिँ आज पनि राइड गर्दिनँ। अब के गर्ने, अब गाडी खानलाई पनि गाह्रो भइसक्यो पानी परेर, अब राइड पनि गर्दिनँ म यत्तिकै। आजको राइड चाहिँ म यत्तिकै इन्डिङ गर्न चाहन्छु साथीहरू होइन। अब पानी रोक्यो भने फेरि एकदमै खतरा खतरा राइडहरू लिएर आउँछु, भ्लगहरू लिएर आउँछु होइन। त्यही हो साथीहरू, त्यतिन्जेलसम्मको लागि चाहिँ अहिलेको लागि भ्लग यहीँ इन्डिङ गर्न चाहन्छु। त्यही हो साथीहरू, अलिकति पानी बेसरी परिरहेछ, बचेर हिँड्नु होला, कुनै पहिरो जान सक्छ, बाढी आउन सक्छ होइन, अलिकति बचेर चाहिँ हिँड्नु होला भन्छु। अरू चाहिँ त्यस्तै हो, अलिकति बचेर हिँड्नु होला भन्दै आजको भिडियो चाहिँ यहीँ इन्डिङ गर्न चाहन्छु। टाटा बाई बाई, जय नेपाल मेरा प्यारा प्यारा साथीहरू।